सबै लागेछ, मेरा छोराछोरी सबै विदेश गए, केही पनि गर्न सकेन सरकारले भन्ने छ। अहिले पनि लुम्बिनी प्रदेश सरकारले युवा उद्यमलाई स्टार्टअप बिजनेसका लागि बिना ऋण भनेर बिना ऋण तपाईँहरूले उद्योग गर्नुहोस्, तपाईँहरूको ब्याज सरकारले तिर्छ भनेर 52 करोड रुपियाँ हामीले छुट्याएका छौँ। हामी उत्पादनमा अनुदान भनेर 12 करोड रुपियाँ छुट्याएका छौँ। तपाईँहरूको उत्पादनका आधारमा हामीले तपाईँलाई अनुदान दिन्छौँ। पनि यी कुराहरू ल्याएर आउनुपर्छ। तपाईँले घरेलुमा जानुहोस्, घरेलुमा पनि उद्यम सम्बन्धी हामीले कार्यक्रम राखेका छौँ। यहाँका पर्यटन बढ्यो भने मात्रै तपाईँका होमस्टे चल्छन्, तपाईँका होटेल चल्छन्। आज 4-5वटा राम्रा मात्रै होटेलहरू दाङमा छन्। तपाईँ बुटोल जानुभयो भने तपाईँ होटल छ्यापछ्याप्ती देख्नुहुन्छ, बाँके जानुभयो भने छ्यापछ्याप्ती देख्नुहुन्छ। त्यहाँ किन देख्नुहुन्छ भन्दा त्यो ठाउँबाट पर्यटकहरू मानसरोवर हुँदै जान्छन्। त्यो पर्यटकीय क्षेत्रका लागि हब भयो। बर्दिया जानुहुन्छ, चितवनमा जानुहोस्, तर दाङमा छैनन् भनेर गुनासो गर्ने होइन। दाङ बनाउनको लागि हामी सबै मिल्न पर्ने छ। सबै निजी सङ्घ संस्था, सबै राजनीतिक दल, हामी सबै लाग्यौँ। भोटको लागि मात्र राजनीति होइन। अब दाङ बनाउने हो भने दाङको उत्पादनका यहाँका स्थानीय उत्पादनहरू, दाङलाई पर्यटकीय क्षेत्र, यहाँका होटल चलाउने, यहाँका युवालाई उद्यमसँग जोड्ने हो भने तपाईँ हामी सबै सहकार्य गर्नु छ। र हाम्रो मूल नेपालको अहिले मूल हामी धनी बन्न सक्ने, हामी अर्थसँग जोडिन सकेकै पर्यटन हो भनेर भनेका छौँ। र पर्यटनको सम्भावना छ। यो पर्यटनका माध्यम अहिले तपाईँहरू सुन्नुभएको होला मिडियामा, तपाईँ पत्र पत्रिकामा देख्नुभयो होला, हामी साथीहरूले भन्छन् अहिले पोखरामा भारतीय पर्यटकहरू बढेर होटलमा बस्ने कोठाहरू छैनन् भन्ने हामीले सुनिरहेका छौँ। तर त्यही बेलैया नाका रूपन्देहीबाट जाने पर्यटक पोखरा जान्छ, त दाङ किन आउन सकिरहेको छैन? हामीले यो विषयमा गम्भीर बहस छलफल गर्ने कि नगर्ने, यी धेरै कुराहरू गर्न पर्ने छ। म लामो समय तपाईँहरूका बिचमा लिएन। र यो दाङलाई पर्यटकीय क्षेत्रबाट अब्बल बनाउन लागि, यहाँका युवाहरूसँग जोड्नका लागि, यो पर्यटकीय क्षेत्रबाट दाङलाई धनी बनाउनका लागि, यो लुम्बिनी प्रदेशलाई धनी बनाउनका लागि तपाईँ हामीले कहाँनिर बहस गर्न पर्ने हो, कसरी अगाडि बढ्न पर्ने हो, हामी सबै एकचित्त भएर लागौँ। अहिले गरेको कुराले केही पनि हुँदैन। अहिले गरेको कुराको एक वर्ष पछाडि लगानीको प्रतिफल पाउँछ भन्ने आशा नगर। तपाईँलाई आज म सम्झाउन चाहन्छु, तपाईँहरूलाई भन्न पनि चाहन्छु, यही माल्दिभ्स हो। माल्दिभ्सको कुल ग्रास्त उत्पादनमा 40% पर्यटनबाट छ। त्यही फिजीमा 40% छ, माल्दिभ्समा 80% छ। त्यही मकाउ हेर्नुहोस्, मकाउमा 2001मा मकाउलाई खेलमा उदारीकरण गरेको कुराले गर्दा अहिले 2018मा त 3 करोड पर्यटकहरू गए, खेल्नलाई मात्रै गए, क्यासिनो खेल्नलाई मात्रै गए। अन्त नेपाललाई पर्यटकका क्षेत्रबाट धनी बनाउनका लागि, नेपाललाई पर्यटकीय माध्यमबाट अर्थसँग यहाँ जोड्नका लागि हामीले गर्न पर्ने कुरा आज गरेको निर्णय भोलि अर्को साल भइहाल्छ भन्ने होइन। समय लाग्छ, 10 वर्ष लाग्छ, 15 वर्ष लागोस्, तर निर्णय गर्न पर्ने छ। त्यसकारणले हामी सबै जोडिएर हामीले यहाँका पर्यटकका क्षेत्रका पूर्वाधारहरूलाई, हाम्रा यहाँका भौतिक पूर्वाधारहरूलाई, यहाँका उद्यमी युवाहरूलाई जोड्न लागि साना साना घरेलु लघु उद्यमहरूलाई हामीले जोड्ने कुरामा हामीले कस्ता खालका कार्यक्रम ल्याउने कुरामा लाग्न पर्नेछ। आज घुम्न जाउँ धारापानी, प्रदेश सरकारले यो कम्तीमा यो धारापानीलाई विश्वको अग्लो त्रिशूल हो। यो धारापानीको आफ्नो ऐतिहासिक महत्त्व छ, यसको धार्मिक महत्त्व छ। यो ठाउँ एकचोटि पुग्नै पर्छ भन्ने खालको प्रचार प्रसार होस्, यसको प्रवर्धन होस् भन्ने हिसाबले राखेको छ। र जति तपाईँहरू आउनुभयो, उपस्थित हुनुभयो र सबैले प्रतियोगी हुनुभयो, झाँकी हुनुभयो, उपस्थित सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै तपाईँहरूको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै तपाईँहरू उपस्थित सबैलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।